नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। मुलुकको बदलिदो परिस्थितिमा देखिएका राजनीति तरङ्गमा केन्द्रित भएर आज हामी संवाद गर्दैछौँ। भोलि 28 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एक वर्षमा 5 पटक विश्वासको मत लिँदैछन्। पाँचौँ पटक विश्वासको मत लिन लागेका प्रचण्डलाई यति बेला 275 जना सांसदमा जम्मा 63 सांसदको समर्थन जस्तो देखिएको छ। तैपनि प्रचण्डले किन यो आँट गरिरहेका छन्? उनले भनिरहेका छन् 76(3) अनुसार नयाँ सरकार गठन हुन्छ, म पराजित भएँ भने 76(2) अब बन्द भइसक्यो। के 76(2) अनुसार केपी ओली प्रधानमन्त्री बन्न नसक्ने अवस्थामा पुगेका हुन्? प्रचण्डले किन यस्तो खेल खेलिरहेका छन् र केही बुद्धिजीवी, कालाकोटे अथवा विश्लेषकहरूले 76(2) अनुसार केपी ओली प्रधानमन्त्री बन्नै नसक्ने दलिलहरू किन पेश गरिरहेका छन्? के साँच्चीकै संविधानको धारा 76(2) अनुसार अब केपी ओली प्रधानमन्त्री बन्न नसक्ने र 76(3) जाने, त्यसपछि शेरबहादुर देउवा यो मुलुकको प्रधानमन्त्री बन्ने हुन्? के हुँदैछ अवस्था? आजको चुरो कुरोको चुरो बहसमा अर्थ राजनीतिका ज्ञाता विश्लेषक बोधराज न्यौपानेसँग हामी चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा बोधराज न्यौपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर नमस्कार।
यहाँ संविधानको ज्ञाता त होइन, संविधानविद पनि, कानुनको विद्यार्थी पनि होइन, संविधानविद पनि होइन, यहाँ अर्थविद हो, यहाँ अर्थ राजनीतिको विश्लेषण गर्नुहुन्छ।
होइन, म कानुनको विद्यार्थी पनि होइन।
धेरै पटक हामीले कुराकानी गरिसकेका छौँ, तर आज हामी यो प्रयास गर्दैछौँ कि साँच्चीकै नेपालको संविधान 2072 को धारा 76 को उपधारा 2 बमोजिम अब बन्ने नयाँ सरकार बन्न नसक्ने अवस्था हो या के हो? मैले यो कानुनविदलाई, संविधानविदलाई सोध्नुपर्ने प्रश्न यहाँलाई सोधेँ। हुन त यहाँले संविधान बोकेर आउनु भएको छ, यो संविधानले पक्कै पनि कुरा प्रश्न पार्या होला। 76(2) अनुसार केपी ओली प्रधानमन्त्री बन्न सक्छन् या सक्दैनन्? मैले यहाँबाट सुरुवात गरेँ।
बन्ने भोलिको प्रधानमन्त्री बन्ने भनेको अब आज सुरु गर्दै हुन्छ होइन, आज होइन भोलि प्रधानमन्त्री गिरिबन्धु ओली, यसमा काहीँ कतै डाउट गर्ने ठाउँ छैन। केवल काङ्ग्रेसले नचाहँदा मात्रै हो बाहिरिने, काङ्ग्रेसको एउटा शेरबहादुर देउवाको गुणले गर्दाखेरि ओलीलाई काहीँ कतै हल्दिन पल्लिनु पर्ने ठाउँ छैन। जसरी अहिले पूर्वका सबै जिल्ला पहाडी जिल्लामा पानी परेको छ, ग्यारेन्टी हो, सप्तकोशीका 56वटा बाँध के ढोका खोल्नुपर्छ होइन, माथि सिरा पानी परे पछाडि होइन चुहानमा बाढी आउँदैन, ग्यारेन्टी छ, पानी परिसकेको छ, ओली हुन्छ। त्यो पनि 76(2) अन्तर्गत संविधान त त्यहाँभन्दा अरू कोही कसैको अहिले देखिँदैन। भन्लान् मलाई केपी ओलीको पक्षमा बोलो भनेर, केपी ओलीले नियुक्ति हुने बित्तिकै उसलाई के के भनेर गाली गर्नुपर्छ, उसका विरुद्धमा के के भन्नुपर्ने छ, तपाईँ मलाई बोलाउनु होला, शपथ खानुभन्दा अगाडि आएर म ओलीका कमजोरीका बारेमा बोलौँला। नेपाल अधिराज्यको संविधान, म एउटा न कानुनको विद्यार्थी, म वकिल होइन, म संविधानविद भनेर संविधान होइन, विद होइन, म पार्लियामेन्टको सदस्य पनि होइन। यो संविधान बनाउँदा दिन म पनि थिइनँ, तर यिनीहरूले आफूले लेखेको मलाई यिनीहरूको वचनमाथि रिस उठेका कारण जसले मैले संविधान बनाएँ भन्छ उसलाई कम्तीमा थाहा हुनुपर्छ होला नि, यो संविधानको धारा किन बनाएको, कहिले प्रयोग गर्ने होइन, यसको आशय के, मर्म के, त्यति पनि थाहा छैन भने मैले बनायो भन्ने किन?
संविधान यिनीहरूले बनायो र
सुन्नुहोस् न, पढ्नु हो, म भन्दा जान्छु, बनायो भन्ने मैले बनायो भन्ने 601 जना सभासदहरूमध्ये आज पनि जीवितै छन् हो 595 जति, सुभाष नेवाङ र एक दुईजना अरू गएका त भन्ने।
यिनीहरूले संसदमा ताली ठोक्या त हो।
उनीहरूले के का लागि बनाएको यो? चिड चोरे भए पनि पढेर त तालिफ ठोक्नुपर्छ नि त, खोइ पढे भएदेखि अर्थ यो जे पाए त्यही भन्ने। विधायक रे जो विधान बनाउँछु भनेर सदन गएको छ, भएको विधान शुद्ध पढ्दैन यहाँ। 76(2) अनुसार हुनै सक्दैन। सरकार राष्ट्रपतिमाथि के राख्छौँ हामी?
महाभियोग।
महाअभियोग लाउँछौँ। ल हेर्नुहोस् है, यो कुराहरू राखेको छ। ओलीको पनि त्यही कुरा, माधव नेपाल कसरी प्रधानमन्त्री बन्छन्, यो संविधान कहाँ छ के छ हेर्नु छैन, केही गर्नु छैन भनेर उनले बोले नि सुनेको छु।
ए बाबा सुन्नुहोस् है,
होइन, यहाँलाई रोके। 76(2) अनुसार सरकार बन्दैन, 76(3) अनुसार सरकार बन्छ, शेरबहादुर देउबा बन्छन् भनेर त केपी ओलीले यसअघि बोलेको भिडियो त सार्वजनिक भइरहेछ त।
हो
आफ्नो भन्दा चाहिँ 76(2), अर्को भन्दा चाहिँ 76(3) हिजो केपी ओलीले पनि भन्ने, अहिले प्रचण्डले, अनि यो के हो भने कि
दुई हो, आज प्रचण्ड पनि भन्ने, अनि वरिष्ठ अधिवक्ता नि भन्ने, विश्लेषकहरू पनि भन्ने, अनि जनतालाई गुमराहमा राख्ने।
विश्लेषक पनि भन्ने, यिनीहरूले संविधान
त्यसकारण मैले अहिले भनेको गिरिबन्धु ओलीलाई प्रधानमन्त्री भोलि कसैले रोक्दैन भनेर। संविधान शुद्धसँग पढौँ र भन्न खोजेको कुरो बुझ्यौँ। म चारवटा धारा हो पढिदिन्छु, पानी होइन केही होइन, बानी छ।
76(1) सुरु हुन्छ होइन,
धारा 76(1) मा पढ्नै पर्दैन, यो सितिमिति काम नलाग्ने धारा हो। यो संविधान झन्झल यो धारा काम छैन
त्यो लेख्नले लेखियो होइन, त्यो होइन तपाईँ र मलाई त थाहा पायौँ, अरूले बुझ्ने गरी भनिदिनु न,
लेखियो। बहुमत प्राप्त, सुन्नुहोस्, यो निर्वाचन भएर निर्वाचन हुने बित्तिकै आएको सरकार, जब निर्वाचन हुन्छ होइन, निर्वाचनको अन्तिम परिणाम आउँदाखेरि स्पष्ट बहुमत अर्थात् 138 सिटभन्दा बढी कुनै एउटै दलले जित्यो भने त्यो दलको संसदीय दलको नेता स्वतः प्रधानमन्त्री हुन्छ, विश्वासको मत लिनु पर्दैन, मन्त्री परिषद गठन गर्छ, वा उसलाई बोलाउने, नियुक्तिपत्र दिने, शपथ खुवाउने, पठाउने राष्ट्रपतिको काम यति हो।
ताजा जनादेश भनौँ न,
धारा 1।
यसले अरू कुरा केही मतलबै छैन।
अरू काहीँ केही यसमा मतलब भएन, कसैले चिन्नु नि परेन, जान्नु नि परेन। संसद दलको नेता चुनाव हुन्छ, चुनाव हुँदैखेरि ठाडै प्रधानमन्त्री भयो भनेर जाने हुन्छ। धारा 2 ले के भन्छ भने उपधारा 2 मा सयको मन्त्री परिषद गठन गर्दा स्पष्ट बहुमत अन्तिम परिणाम आएको पढेर सुनौँ है, म व्याख्या गर्नुभन्दा।
हजुर,
उपधारा 1 बमोजिम प्रतिनिधि सभाको कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभाका प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई, यानि कि यसमा संसदीय दलको नेता हुनु पर्दैन, यसले अमरेश कुमारलाई पनि प्रधानमन्त्री बनाउन सक्छ, दुईले अमरेशलाई नै बनाउन सक्छ, मन्जु खानलाई नै बनाउन सक्छ,
76(2) ले यो त 76(5) ले
सोभितालाई नै पक्नुहोस् 76(2) मा। तर 76(2) मा चाहिँ दलगत रूपमा दलको समर्थन भए पुग्छ। 76(2 ले दलले फलानु व्यक्तिलाई हाम्रो समर्थन छ भनिदिइसकेपछि हाम्रो उम्मेदवार भने पछाडि प्रतिनिधि सभाको सदस्य भनेको सोभिता नि हो, मन्जु खान नि हो, बा मरेर औतालीमा आएको सुभाष नेवान पनि हुन्, सुवाङ नेवान पनि हुन्, होइन हो नि।
हाम्रो उम्मेदवार हो भनेपछि
भनेपछि यी सबैलाई सदस्यलाई, प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नेछ। बुझ्नुभयो? अब भने पछाडि सदस्यलाई भने पछाडि बुझ्नुभयो नि, यो चाहिँ दलले गर्नु पर्यो, यसलाई चाहिँ दलले समर्थन गर्छ। काङ्ग्रेसको, एमालेको, माओवादीको, समाजवादीको, रासोपाको, यिनीहरूबाट सदस्यले आफैले, एमाले धस्काए, ओलीले धस्काउने बित्तिकै 78 वटा आयो, देउबाले धस्काउने बित्तिकै 88 वटा आयो, होइन, उता 89 आयो, 88 आयो, यो रवि लामिछानेले धस्काइदिने बित्तिकै 21 वटा आयो।
79 89 88 भोट आयो,
यसरी जोड्नुहोस्, यसरी 138 पुगे पछाडि जुन कुनै मन्त्री बन्न पायो, प्रधानमन्त्री बन्न पायो।
प्रधानमन्त्री भन्न पायो,
यो दुईले त्यो भन्छ। यो मैले विद्यार्थीलाई पढाउने भनेदेखि सिकाउने यसरी हो। हेर्नुहोस् है, मैले विद्यार्थीलाई सिकाउँदाखेरि 10-11 वर्ष पढाएपछि यस्ता बुँदा पाए पछाडि मैले अलिअलि पढेँ युनिभर्सिटीबाट, विद्यार्थी त युनिभर्सिटीको हो नि त, अनि मैले युनिभर्सिटीकै विद्यार्थीहरूलाई पनि कहिलेकाहीँ पढाएँ। त्यो पढाउँदाखेरि मैले सिकाउने चाहिँ यही हो, मैले यसै गरी व्याख्या गरेर सिकाउँछु। अब 3 76(3, अहिले जम्मैलाई चाहियो 2 र 3 होइन, 3 ले के भन्छ? प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन नसक्ने अब के अवस्था नभएमा, अर्थात् दुई वा दुईभन्दा बढी दल मिलेर नेता चयन गर्न सकेनन् भने दुई वा दुईभन्दा बढी दल 30 दिनभित्र है, फेरि निर्वाचन अन्तिम परिणाम आएको 30 दिनभित्र चाहिँ गर्न सकेनन् भने वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम, यही संविधानको धारा 4 बमोजिम होइन बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रधानमन्त्री प्रतिनिधि सभाका सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्नेछ।
शपथ लिनु परेछ
ठाडै 3 नम्बरमा यो 3 को बुँदाबाट ठाडो नियुक्ति पाउने अहिलेको अवस्थाको संविधानको अवस्थाले
शेरबहादुर देउवा।
त्यसले ओइ होइन, ठुलो ठुलो प्लेनको देउबा होइन, शेरबहादुर देउबा नै हो, शरणार्थी राणालाई नि फर्स्ट लेडी बनाउन पाइहालिन्छ, उनको मात्रै अधिकार छ यहाँ, यो संविधानले त्यो भन्छ। अब हामी अर्को विश्लेषण हुन्छ केमा? 4। 4ले के भन्छ? उपधारा 2 वा 3 बमोजिम दुईटैले विश्वासको मत लिनुपर्छ 30 दिनमा होइन। 2 अनुसारको नियुक्ति भएकोले पनि संसदमा विश्वासको मत देखाउनुपर्छ। 3 अनुसार नियुक्ति भएको होइन माइनोरिटी गभर्मेन्टले त्यसले पनि मेजोरिटी देखाउनुपर्छ त्यहाँ। यो दुईटाले मेजोरिटी देखाएन भने 2 वा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले त्यसरी नियुक्त भएको मितिले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्नेछ। बुझ्नुभयो? अब यो 2 र 3, 3को त नियुक्ति नै भएको छैन, 2को प्रचण्डले यो अहिलेको संविधानमा लिइसकेको छ हो। यो 76(4) यसलाई सम्झनुहोस्। 5को अलिकति व्याख्या गरिदिइहालौँ, अन्त नजाउँ। 5 उपधारा 5मा चाहिँ फेरि 138 जनाले सही गर्नुपर्छ, यति सम्झनुहोस्। 2 र यो उस्तै हो, जोसुकै होस्, यसमा चाहिँ कुनै पनि सदस्यले दलको समर्थन चाहिएन।
त्यो जोसुकै होस्,
पहिला चाहिँ दलले लेटर हाल्ने बित्तिकै दलको सङ्ख्या बढाएर नियुक्ति लिन पाइन्थ्यो भने 5मा चाहिँ इन्डिभिजुअल भोट चाहिन्छ, अर्थात् राष्ट्रपति भोटा कम्तीमा 137 जनाको सिग्नेचर बोकेर जानुपर्छ। जुन शेरबहादुर देउवाले 151को र खड्गप्रसाद ओलीले 153 जनाको सही बोकेर लिएर गएर विद्या भण्डारी भट्टा गइसकेका छन्, पहिले यो कार्यान्वयन भइसकेका छ। अब यसलाई यो रह्यो 4 बमोजिम कसले लिन पाउने? 76(2) अन्तर्गत नियुक्त प्रधानमन्त्री अथवा 3 अन्तर्गतकोले मात्र 4 अन्तर्गत विश्वासको मत लिनुपर्छ। बुझ्नुभयो? अब यो प्रचण्डले आज यो अन्तर्गत विश्वासको मत लिन आयो हो,
प्रचण्डले 76(2) अन्तर्गत
76(2) को कहाँ आजको 76(4 अन्तर्गत लिन आयो हो? होइन,
होइन, 76(2) अन्तर्गतको प्रधानमन्त्री हो नि प्रचण्ड।
भयो हो प्रधानमन्त्री 2 को जहाँसुकैको होस् मलाई, तर
100 संविधानको धारा 100 बमोजिम विश्वासको मत
अब उनले यो विश्वासको मत 4 बमोजिम विश्वासको मत कहिले लिए? 2079 साल पुस 26 गते सदनबाट लिए।
79 साल
दिनले पनि आँखा चिम्लेर दिए, 268 आयो। चित्रबहादुर केसी र प्रेम सुवालदेखि बेगर उपस्थित हुन बाँकी, कोही कोही रिसोरी हराएको थिए, कोही कराएको थिए होइन, अप्ठ्यारा पराएको थिए होइन, यीदेखि बेगर 298 68 जनाले हालेर झन्डै 99% 98 समथिङ पर्सेन्टको लिएर आइसके।
प्रेम सुवाल।
अब त्यो काम उनको सिद्धियो। यो धारा 76 क्लोज, अब बन्द भयो। कहिले बन्द भयो? 2079 साल वैशाख के पुस 26 गते बानेश्वरमा विश्वासको मत 168 आएको सभामुखले घोषणा भए पछाडि त्यो दिनदेखि यो धारा 76 निष्क्रिय छ।
अहिले प्रचण्डले विश्वासको मत 4 पटक चाहिँ के आधारमा ल्याए त?
अब सुन्नुहोस्, अब यो निष्क्रिय छ, अहिले चल्या छैन। यो बुँदा अब कहिले चल्छ? जुन दिन यो देशमा प्रधानमन्त्री खाली हुन्छ त्यो दिन मात्रै यो धारा 76 स्टार्ट गरिन्छ। हाम्रो संविधानले सदनमा विकल्प छन्जेलसम्म निर्वाचनमा नजाने भन्या हुनाले सदनले वैकल्पिक प्रधानमन्त्री दिने अवस्थासम्ममा फेरि प्रधानमन्त्री नियुक्ति गर्नलाई मन्त्री परिषदको गठन गर्ने धारा संविधानको 76ले भनेको छ। त्यो दिन 76 फेरि एक्टिभ हुन्छ,
76 को कुन एक्टिभ हुन्छ?
पुरै 76 एक्टिभ हुन्छ प्रक्रिया। अनि त्यस पछाडि 5सम्म गयो हो।
यो ताजा जनादेश होइन नि, कसरी चाहिँ 76 को धारा एक्टिभ हुन्छ?
अब सुन्नुहोस्, शून्य हुन्छ नि त भोलि बिहान मन्त्रीको नभएपछि। प्रधानमन्त्री राजीनामा दिएर गए पछाडि राज्य शून्य भएन, सरकार
प्रधानमन्त्रीले त राजीनामा दिए होइन नि त, विश्वासको मतमा पराजित भयो
फेल भयो। फेल हुने बित्तिकै केयरटेकर भयो। अब सरकार वैधानिक सरकार छैन, त्यो काम चलाउ सरकार हो। काम चलाउ सरकार त राखे अर्को सरकार नआउन्जेलसम्मको ट्रान्जिट पोइन्टलाई राखिदिए पुल न हो त्यो। अर्को सरकार गठन गर्नुपर्ने अवस्था सिर्जना हुन्छ। जब दोस्रो सरकार स्थापना गर्नुपर्ने सिर्जना हुन्छ त्यो दिन मात्र झिलिक्क बल्छ धारा 76, अरू बेला बल्दैन, त्यो थन्केर बस्छ होइन। धारा 100 चाहिँ सधैँ चलिरहने हो र। अब आउनुहोस् धारा 100मा। धारा 100मा आउँदाखेरि के भन्छ भने एक नम्बरमा प्रधानमन्त्रीले स्वेच्छाले लिन पाउनुहुन्छ उपधारा 1 धारा 100को विश्वासको मत इच्छा लागेमा सदनसम्म प्रवेश गर्न पाउनेछन्।
विश्वासको मत।
र दुई नम्बरमा के छ, निजले नेतृत्व गरेको पार्टी फुटेमा वा निजलाई समर्थन दिएको दल दुई अन्तर्गत होइन, एक अन्तर्गतै सरकार रहेछ भने फुटो भने गयो, जस्ता ओलीका पाला फुटेर ओलीले विश्वासको मत लिनु परेको थियो, पार्टी सिङ्गो बनाइसकेको थियो नि त, फेरि सिङ्गो पार्टीलाई फेरि अदालतले करौती लगाइदियो
76 1 अनुसारै बनाएको थियो होइन उनी,
होइन। उनी दुई अनुसार नियुक्ति भए, नियुक्ति भए पछाडि एका पल्टे, एका गएर एकमा सारिएन, अनि अदालतले लिएर गएर के अरे
तर उनको त बहुमत थियो, एकमा जानु पर्थ्यो नि त।
अनि एकमा उनी गएनन् होइन, त्यतिखेर नियुक्ति भइसकेको थियो, के मतलब हो र त्यो चासो होइन, दुई तिहाई पुई तिहाई गरे बसे, 30 दिनभित्र गरिसक्नु पर्थ्यो, त्यो गरेन, 30 दिन गुज्रे पछाडि मतलब भएन।
उनी त सांसदको शपथै नखाएर प्रधानमन्त्रीको शपथ खाएका मान्छे हो नि त।
सांसदले सब शपथ खानुभन्दा अगाडि विद्या भण्डारीले होइन साहित्यिक कुरामा शपथ खुवाइदिए मान्छे हुनु उनी होइन, त्यो नमिल्ने कुरो गरे त अनि एकदम।
प्रधानमन्त्री साह्रै कन्ट्रोभर्सी मान्छे है केपी ओली।
अब सुन्नुहोस्, अब दुईले के भन्छ, दुईले भन्छ प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा। यो अस्ति 268 भोट लिएर आएको प्रचण्डलाई जाबो 78ले तँलाई छोडिदिई भन्या भना थियो त 172 बाँकी लिनु पर्यो।
किन यिनी हतारिए विश्वासको
सुन्नु, लिनु पर्यो कि परेन? किनभने संविधानले के भन्यो, विश्वास सरकारमा संलग्न दलले सरकारको विश्वासको मत फिर्ता लिनु पर्यो।
होइन? अब तपाईँलाई म क्लियर हुन्छु, कुनै पनि दलले भनेको छैन नि यहाँ त।
अब सुन्नुहोस्,
दलले फिर्ता ल्याएपछि भने त अरू दलले त समर्थन दिइरहेछन् नि त, होइन?
हो यस्तो होइन नि, यहाँ यसरी भन्छ छन्, त्यहाँ त 168 आएको बेला त झन्डै 192 जना जति बाँकी नै थियो नि, अनि राप्रपा पनि निस्के पछाडि पो 172 आएको, दोस्रो पटक उनको 172 आएको हो नि त होइन।
एमाले मात्रै हो नि त फिर्ता ल्याएको, त्यहाँ अरू दल पनि छन् प्रचण्डलाई समर्थन गर्ने।
अनि यहाँ के भन्छ भने सहभागी वा सरकारमा सहभागी दलले, सहभागी भने पछाडि जतिवटा हाल्यो त्यतिवटै सहभागी भइहाल्यो नि, जसले छोडे पनि लिनै पर्ने भयो।
एउटा मात्रै सांसद भएको दलले गरे
अब एउटा सरकारमा भाग लिइसके अझ हामीले त के भनेको थियौँ भने अझ एकपटकको त गुमराहमा हटाइदियो यिनीहरूले, नेपाली काङ्ग्रेसले फिर्ता लिने भनेको थियो नि, 3 दिनभित्र लिनुपर्छ भने। अनि उसले चाहिँ के भन्नु, सरकारमा सहभागी नभएको दलको चाहिँ पर्दैन भनेर नल्याए, अहिले चपटै पुग्थ्यो प्रचण्डको, नलिने भनेर एकचोटि नल्याएछ हेर्नुहोस् है। अनि त्यो आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभामा समक्ष प्रस्ताव राख्नुपर्नेछ। उपधारा 1 र 2 बमोजिम पेश भएको प्रस्ताव प्रतिनिधि सभाको तत्काल कायम रहेका सम्पूर्ण सदस्यहरूको बहुमतबाट पारित हुन नसकेमा प्रधानमन्त्रीले आफ्नो पदबाट मुक्त हुनेछ। बुझ्नुभयो होइन, प्रधानमन्त्री खाली भयो। अब 76 3बाट खाली हुन्छ जब, तब मात्रै यो 100को 3बाट, 100को 3बाट यो सरकार खाली हुन्छ, पदमुक्त प्रधानमन्त्री भए पछाडि।
76 दिन
अब खाली ठाउँ भए पछाडि दरखास्त आह्वान गर्ने हो। अस्ति राजीनामा दिएको के अर्को दरबन्दी खाली नै नभइकन रवि लामिछानेले भानिजलाई सिफारिस किन गरे भनेको छ।
भानिजलाई भन्नाले
को भन्दै को पर्ने मान्छे भनेर पुलिस प्रहरीमा बढुवामा परेन, पहिला दरबन्दी खाली हुनु पर्यो।
प्रहरीमा एक दिनमा 24 घन्टा
अब दरबन्दी यो विश्वासको मत भोलि
प्रचण्डले पाउँदैनन्।
प्रचण्डको विश्वासको मत पास भएन भने, उनले विश्वासको मत पाएनन् भने तब प्रचण्ड सत्ताबाट गए। अब पद के प्रधानमन्त्रीको पद रिक्त भयो, अर्थात् सरकार रिक्त भयो। अब रिक्त सरकार भए पछाडि दरखास्त खुल्छ 76। दरखास्त खुल्दाखेरि सुरुमा ढोका खोल्ने बित्तिकै 3 तला माथि जाने, ढोका खोले पछाडि 1 नम्बर छैन, 1 नम्बरमा गाडी उठेन हो होइन, 1 नम्बरमा उठ्यो तेर्सा छ, किन 1 नम्बर हालिरहने, एकैचोटि 2 नम्बरमा उठाइदिने, 1 नम्बर त छैन नि त, गियर फसिया छ अहिले त, गियर फसिया हो नि त 1 नम्बरको, 2 नम्बरको गियरमा टक्क हाल्ने, 2 नम्बर हाल्दाखेरि बोलाउनु परेन, 3 दिन म्याद दिनु परेन, भलै 3 घन्टा ओली गएर न्युति लिन्छन्, यो मलाई थाहा छ होइन। हेर्नुहोस् है, अनि यो 3 दिनको म्याद माग्नु पर्यो, दरखास्त खुलो, त्यो खुले पछाडि मात्र 76 एक्टिभ भयो। दुईमा न्युति हुने, दुईमा त्यो पुगेन भने त्यो 3 दिनको म्याद सिद्धिएपछि अनि विद्या भण्डारीले 9 बजे समय सिद्धियो, 9 बजेर 6 सेकेन्डमा ओलीलाई प्रधानमन्त्री नियुक्ति गरेको थियो। विगत हेरे हुन्छ, आह्वान गरेर 2 अनुसार आह्वान गरेर 2 अनुसार कोही जानु नसके पछाडि अनि फेरि 7 दिनमा गठबन्धनमा लठबन्धन होला भनेर अभ्यास चाहिँ के थियो भने कम्तीमा 7 दिनको म्याद दिने गरेको थियो कि विद्या भण्डारीले बढी हुन्छ भने पछाडि राति 9 बजे गरेर रातभरि हिँड्न नपाउन् त्यो खर्लमा खानुपर्छ भनेर होइन, 2 दिनका घाममा बादल लाउन पाइयो भने त आइहाल्यो नि भनेर ओलीले जम्मा 3 दिनै माग गरेको थियो। हेर्नुहोस्, त्यो 3 दिनको माग गरे हुनाले विद्या भण्डारीले 9 बजे समय सिद्धियो, 9 बजेर 6 सेकेन्डमा नियुक्ति गरे। 9 बजेर 1 मिनटमा त हाम्रा हरा टेलिभिजन त ब्रेकिङ न्युज आएको थियो, प्रधानमन्त्री नियुक्ति गरे भनेपछि कतिखेर 9 बज्छ भनेर लेखेर सबै राखेको थियो।
कति
सहयोग गर्न 6 सेकेन्ड त मैले बढी टाइम भने विद्या भण्डारीले गरे हुनाले लाग्छ। हेर्नुहोस् है, त्यो गरिसके पछाडि यो धारा त्यतिखेर एक्टिभ हुन्छ। अब यहाँ सबै के भनिरहेछन्,
यहाँ सबै के भनिरहेछन् भने 76(2) अनुसार होइन, 76(3) एक्टिभ हुन्छ।
76
76(2) अनुसार त्यो बेलामा हुन्थ्यो जब प्रचण्डमाथि एमाले विश्वासको के अरे एमाले समर्थन फिर्ता लिइसकेपछि अल्पमतमा परेका प्रचण्डले राजीनामा दिन्थे भने तत्कालै है, तत्कालै राजीनामा दिन्थे भने 76(2) एक्टिभ हुन्थ्यो। प्रचण्डले सदनमा विश्वासको मतका लागि एक महिनाको सदुपयोग गरेर 28 गते चाहिँ विश्वासको मत लिने र त्यसपछि विश्वासको मत नपाएपछि स्वतः 76(3) लागू हुन्छ, 76(2) लागू हुँदैन। 76(2) अनुसार प्रचण्ड भएका थिए, यो सकियो भनेर भन्छन् त।
अनि सुन्नु, कुरो त्यही हो, 2 पछि 3 आउँछ भनेर जे पाए त्यही भन्नु पाइन्छ। तिनले के बोलेको छ भन्ने कुरा चाहिँ पढेर भन्नु पर्दैन रे,
तिनमा चाहिँ दुई वा दुई भन्दा होइन, मैले दुईको कुरा गर्दैछु।
पढ्नुहोस्
76(2) भने अनुसार दुई वा दुई भन्दा बढी दल मिलेर प्रधानमन्त्री चयन गर्न नसकेको खण्डमा तिनमा जाने हो, तिनमा जाने हो।
हो।
तर किन यहाँ यसरी व्याख्या गरिएको छ त? को हो नि व्याख्या गर्ने थाहा छ?
अब भन्नुहोस्, व्याख्या गर्नै पर्दैन, पढेर बोल न, के को व्याख्या? संविधानको व्याख्या के? मलाई डिक्सनरी राखिदेऊ। अङ्ग्रेजीमा सेट भन्ने एउटा शब्द छ नि, एसइटी सेट लेखे पछाडि सिमेन्ट सेट भयो भने त जम्दो रहेछ होइन, एक सेट कापी लिएर भने पछाडि दर्जनै बोकेर आउँदो रहेछ बुढाले, सेट त सेटै हो। घाम सेट भयो भन्दाखेरि चाहिँ त्यो अर्थ आउँदो रहेछ होइन, सेट त सेटै हो नि त। अनि आइएनजी लगाइदियो भनेदेखि हाम्रो नेताले गर्ने काम बन्दो रहेछ, सेटिङ होइन, अर्थ फरक हुन्छ नि। कि डिक्सनेरीमा त्यो यो अर्थ लागेछ भनेर लेख्नु पऱ्यो संविधानको बुँदाको, होइन भने अब तपाईँलाई म स्पष्ट भनिदिन्छु, तपाईँलाई जसले यसो भनेका छन्
अनि यो संविधान यो वरिष्ठ वकिलले बोलेका छन्, मुद्दा हाल्छौँ भनेका छन्।
जो ल मुद्दा खेर जान्छ, मुद्दा सुन्नुहोस्, मुद्दा खेर जान्छ, मुद्दा खेर जान्छ, कामै लाग्दैन।
मुद्दा प्रचण्डले समेत हिजो संसदीय दलको बैठकमा सङ्केत गरिसके, केपी ओली प्रधानमन्त्री बनेपछि मुद्दा त पर्छ त। तपाईँले ओलीलाई किन यसरी ओलीलाई बोक्या हो कि संविधानको व्याख्या गरे हो तपाईँले?
अब बोकिया हो, अब कुन दिन सत्ता आउँछ, गोगोले लार लिएर गएर जाँदैन बेर छैन, मुख छँदैछ, भिडियो बाँकी छँदैछ होइन, अब त्योबाट जोगी नै बोल्या भने पनि भइहाल्यो नि। तर संविधानको कुरो ओलीसँगको कुरो होइन यो। यसमा मलाई ओली आओस्, देउबा आओस्, आरुजी आओस्, अमरेश आओस्, सोभिता आओस्, रवि आओस्, जोसुकै आओस्, संविधान एउटै हुनुपर्छ।
के भन्छ संविधानले?
संविधानको धारा 3 स्पष्ट छ, सुन्नुहोस्। यति तिनलाई राम्रो शुद्धसँग पढेर प्रचण्डको अवस्था के यति बुझ्यो भनेदेखि पुग्यो, अरू चाहिँदै चाहिँदैन। जम्माले 3 चाहिए होइन।
हो,
3ले के भन्छ भने प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र, कहिले अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र, आज 30 दिन मात्रै भयो, 19 महिना 30 दिन हुन्छ, पहिला ती सम्झ। यो नाग्या कति धेरै दिन भइसक्यो, 30 दिन नाग्या त 120 दिन त रविले खाएकै भइसक्यो, 125 दिन दोस्रोचोटि 30 दिनभित्र, 30 दिनभित्र त 33 दिनभित्र त रवि त कहाँ गृहमन्त्री छोडेर चुनाव सांसद जम्मै छोडेर नाम न काजको मान्छे बनाएर हिँड्या बेला थियो।
दोस्रोचोटि
30 दिनभित्र हुनुपर्ने काम अन्तिम परिणाम आएको कहिले? 30 दिनभित्र। यो धारा उसमा छ, 30 दिनभित्र दुई बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा, दुई बमोजिम कहिले, यो 3 कहिले काम लाग्छ? दुई बमोजिम प्रधानमन्त्री नियुक्ति हुने अवस्था नरहेमा कहिले चाहियो?
सर
30 दिनभित्र चाहियो। कस्तो अवस्थामा चाहियो? दुई अनुसार नबन्ने भएमा मात्रै चाहियो। यसले यही भन्छ, मैले भुरालाई पढाउने भनेदेखि यसरी सिकाउँछु होइन। अनि त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम, फेरि यही संविधानको धारा 76 को 4 बमोजिम, 100 को 2 बमोजिम होइन नि, धारा 4 बमोजिम अर्थात् गएको पुस 26 गतेको 79 साल पुस 26 गतेको प्रस्ताव राखेजी गरेर त्यहाँ प्रधानमन्त्रीले नेपाल अधिराज्यको संविधान 2072 को धारा 76 को उपधारा 4 बमोजिम मलाई विश्वासको मत छ छैन भने नियम प्रतिनिधि सभाको नियम यतिको उपनियम यति बमोजिम विश्वासको मतको लागि प्रस्ताव पेश गर्दछु भनेर लेखेर पेश गर्छन्। भोलि गर्छन् 76(4 बमोजिम भनेर गर्छन्, 100को 2 बमोजिम गर्छन्, 100को 2 अनुसार गरिया छ।
गर्दैनन्
गैरी खेता धान रोप्ने, धान काट्न डोडी खेता जाने, पाके धान।
कि यो 76 को 4 अनुसार चाहिँ कहिले हुन्छ यो पहिलो पटक?
यो सुरुमा एकचोटि भयो, अब फेरि सरकार गठन भए पछाडि 4मा पुग्छ जाने, 2ले टुङ्गो लाएर 2 4मा जान्छ। अब 2ले नियुक्ति हुन्छ नि, 4को काम हुन्छ।
अहिले किन बोलिरहेको?
अब पढ्नुहोस्, अब म यो जम्मै पढिसकौँ न। धारा 4 बमोजिम, 100को 2 बमोजिम होइन, धारा 4 बमोजिम राखेको प्रस्ताव बमोजिम होइन विश्वासको मतको प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभाका सबैभन्दा बढी सदस्य भएको दलको संसदीय दलको नेतालाई, हालको शेरबहादुरलाई प्रधानमन्त्री नियुक्ति गर्नेछ। कहिले? यो 3मा आउने 4 अन्तर्गत फेल भएमा, फेल हुन्छ 100 अन्तर्गत, 100 अन्तर्गत जात दिया मैले कसको? लोकसेवाको आयोगको। अनि मलाई चाहिँ टियुको सर्टिफिकेट फेल गराउने त टियु फेल भइस् भने लोकसेवा आयोगमा फेल हुँदा, अनि मैले टियुमा ए नम्बर लिएर आएँ, ए प्लस लिएर आएँ टियुमा, अनि मलाई ठाडे नियुक्तिले भन्दै जाने लोकसेवा आयोगमा, लोकसेवा आयोग पास गर्नुपर्छ होला नि त। अब स्पष्ट हुन्छ यहाँ। अब प्रतिनिधि सभामा पेश गर्दैछ ऊ धारा 76 को 2 बमोजिम, अरू केही गर्नु परेन, एकचोटि भिडियो खोजेर हेर्दै न। 26 गते प्रस्ताव पेश गरे, के भनेर गरे? नेपाल अधिराज्यको संविधानको धारा 76 को उपधारा 4 बमोजिम विश्वासको मत प्राप्तका लागि प्रस्ताव पेश गरी भनेर त्यो दिन भनेको छ। दोस्रो पटक लिएको, तेस्रो पटक लिएको, अस्ति वैशाख 7 गते लिएको छ्यापछ्याप्ती छ नि त। प्रचण्डले त कुन चाहिँ हेर्ने, उनले त ऱ्याफऱ्याप्ती बनाइदिएका छन्। इभ्यालुएबल here 7 गतेमा उनले त्यो प्रस्ताव पेश गर्दाखेरि 74(4 बमोजिम भनेर आयो कि 100को 2 बमोजिम आयो? 100को 2मा आए पछाडि एक्टिभ धारा ऊ खोज्ने यतातिर, यो धारा अनुसार 2 अन्तर्गत प्रधानमन्त्री बन्दैन भन्ने, ठाडै 3 नम्बरमा भन्छन् भन्ने मान्छे, त्यो मान्छे यति विद्वान हो कि खोला बग्रा हराएको औँठी घर आएर 100 वाटको बत्ती बालेर मजेरीमा खोज्ने व्यक्ति सर हो।
तपाईँ संविधानविद पनि होइन, तपाईँ कानुनविद पनि होइन, तपाईँले ल पढाए पनि होइन, कानुन पढाए पनि होइन, तपाईँले यसरी व्याख्या गर्नुभयो। तर यो देशका कालाकोटे विद्वानहरू, यो देशको संविधान बनाएको हुङ्कार गर्ने पुष्पकमल दाहाल प्रचण्डको पार्टी, केही बुद्धिजीवी, केही विश्लेषक, केही मिडिया 76(2) अनुसार यो सरकार बन्नै सक्दैन, अदालतमा मुद्दा पर्छ, हामी मुद्दा हाल्छौँ, अब जाने सिधै 76(3) हो, केपी ओली प्रधानमन्त्री बन्ने ठाउँै छैन, कसरी भनिरहेछन्? ल भन्नुहोस्, बुझेर भनेका छन् अथवा नबुझेर बोलिरहेछन्? अब तपाईँले संविधानको सबै व्याख्या गर्नुभयो, अब बन्द गर्नुहोस्।
यहाँ सुन्नुहोस्, मैले यसलाई बन्द गर्ने।
अब भन्नु,
अब सुन्नुहोस्, म घरबाट आए पछाडि तपाईँले मलाई आज सर एउटा अन्तर्वार्ता ल्याउन है, सरको टाइम छ भनेर सोध्नुभयो, के विषयमा गर्ने भनेर भन्छु मैले। उमेशजी आज के विषयमा गरौँ भनेर, राजनीति विषय गर्ने कि अर्थतन्त्रको गर्ने कि, तपाईँले विषय भन्नुहुन्छ नि त। अब मलाई फेरि हाउरा भाउरा जम्मै काण्डा सान्डाको हो भनेदेखि त त्यो विषयमा गर्ने भने म आउँदिनँ भनिहाल्छु।
मैले पनि त्यो त गर्दिनँ फेरि।
होइन, तपाईँले जसले भन्ने पनि मलाई त्यो त भन्छु नि त। मैले म के विषयमा बोल्ने, म राजनीतिक कुरा गर्ने बेला मलाई जुन क्वेसन दिए पनि सही आन्सर दिउँला गलत दिउँला, तर आन्सर दिन सक्छु भन्ने हुन्छ, म दिन्छु भन्छु। अर्थतन्त्रको बारेमा भनेर लिएर आउनु, त्यो भने पछाडि जम्मै ज्ञान नहोला तर छेउछाउमा त गएर होइन त्यो भन्न त सक्छु नि होइन।
फन्डामेन्टल ज्ञान त हुन्छ,
कसैले इकोनोमिक्स भनौँ भने अर्थशास्त्रको कुरो भनौँ भन्ने हुन्छ, कसैले सेल भनौँ भनेदेखि मलाई अर्थ विश्लेषक भने पछाडि बिक्री हो भनेर भन्ने कुराहरू म बुझ्छु होइन। होइन, त्यो त सेल भन्ने बित्तिकै त्यो साइन्स पढ्नेहरूले त ब्याट्री सम्झेलान् होइन,
अथवा त्यो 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 बायोलोजीमा सेल हुन्छ नि, त्यो डाइसेक्ट गर्दाखेरि
होइन कोशिकाहरू होला होइन, कोशिकाहरू त्यो भन्ठान्ला, आफ्नो आफ्नो अर्थ हुन्छ, आफ्नो आफ्नो क्षेत्र हुन्छ। त्यो भन्ने बित्तिकै मैले सेल भनेर देख्ने बित्तिकै त्यसलाई चाहिँ अरूले क्यापिटल भने पछाडि राजधानी भन्छन्, म क्यापिटल भने पछाडि त्यो पुँजी भन्छु होला।
पुँजी भन्नुहुन्छ।
यतिसम्म दुईवटा चारवटा कुरा फरक कुराहरू चाहिँ जान्दछु नि त म पनि।
भनेपछि त्यो भनिन्छ। अनि म आउने बेला आज के भन्छु भनेर सोध्छु क्या, अलिकति त इफेक्टिभ तरिकाले दिउँ अथवा केही नयाँ दिउँ, कहिलेकाहीँ ओलीले सिकाएको कुराहरू पनि उखान पनि त मिसाइदिउँ भनेर त्यो सोचिया हुन्छु। यो चाहिँ मलाई इफेक्टिभ लाग्यो फ्याट भनिदिन्छु, मैले त्यो भने सुन्ने बित्तिकै अर्काले सुन्नु चित्त बुझ्यो रे भनेर त्यसलाई व्याख्या गरिदिने। संविधान त हो
आफू अनुकूल।
आफू अनुकूल
तर हाम्रो संविधानमा पनि त्यस्तै छ कि जस्तो लाग्छ, जताबाट जसरी व्याख्या गरे पनि हुने के,
होइन। यो संविधान त काम काजको हो यो, हेर्नुहोस् होइन। यसमा तपाईँलाई र मलाई लेख्या जति चाहिँ यो निष्क्रिय धारा होइन, यिनलाई खाँचो परे जति जम्मै सक्रिय धारा।
सबै आफ्नो अनुकूल,
यो संविधान जनताका लागि होइन भन्ने कुरो यो यसको यो उपभोक्ता समिति भन्छु। नेपाल अधिराज्यको संविधान 2076 उपभोक्ता समिति भनेको शेरचन्द ओली, यति हो। जनताका निम्ति यहाँ मौलिक हक जतिखेर पाए त्यतिखेर ठटाइदिन्छ। सुकुम्बासीलाई पूर्जा बाँड्छ, जनता चरलाई स्वास्थ्यबाट सुकुम्बासी बनाउँछ, भिरपहिरोले सुकुम्बासी बनाउँछ, बैङ्कले सुकुम्बासी बनाउँछ, कर कार्यालयले सुकुम्बासी बनाउँछ होइन। सुकुम्बासी उत्पादन केन्द्र खोल्ने अनि सुकुम्बासी हुन दिन्न भन्ने यस्ता संविधान। कम्तीमा एक टुक्रो जग्गा भएको मान्छेलाई बैङ्कले लिलाम गर्न नपाउने भनेर लेख्दा भए बासबाट त उम्किँदैन नि मान्छेलाई, घाँस बास कपासको ग्यारेन्टी गर्छु भन्छ, घर लिलाम गर्दैनलाई स्वीकृति दिन्छ, घर लिलाम गर्ने स्वीकृति दिन्छ। यस्ता संविधान यो ओपराङ्गे संविधान जम्मैले यसलाई के भन्छन् भनेदेखि यो चेसको बोर्ड भन्छु म चाहिँ, जे चाले नि हुन्छ यसो।
जसले जसरी व्याख्या गरे पनि हुन्छ।
अब हो नि यो हेर्नुहोस् है,
अब यो ठिक छ, यो संविधानकै त्रुटि हो, यो संविधानलाई
होइन त्रुटि होइन, जीवित सदस्य हुँदा हुँदै उद्देश्य के राख्या भन्ने कुरोको उद्देश्य खुलाउनु पर्दैन, जानिएन सुधारौँला, जे लेख्या जुन उद्देश्यका निम्ति लेख्या। यो संविधानले के भन्यो हेर्नुहोस् है, यो संविधानले जनता झुक्याउने काम गरो, धारा 600 उपधारा 4 लेखिदियो, यो जनता झुक्याउन लेख्या। यिनीहरूको मर्म भन्छु है म, संविधान विधिहरूको, यो संविधानको मर्म धारा 76(4) लेख्या जनता झुक्याउन, उद्देश्य के भन्ने कुरो म भनिदिन्छु। किन जनतालाई कसरी झुक्याए यिनीहरूले? कुनै पनि प्रधानमन्त्री भयो भनेदेखि 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याइने छैन हो, अर्थात् 2 वर्षसम्म त्यो सरकार टिक्छ, जनता झुक्यो।
हो,
अविश्वासको प्रस्ताव लिएर आएर पास भएन भने फेरि 1 वर्ष पाइँदैन, 3 वर्ष त खान्छ। संविधानले भन्यो स्थिर सरकार हुन्छ भनेर हामीलाई झुक्यायो, त्यसलाई च्वाट काट्ला।
स्थिर सरकार त हुन्छ। तर हेर्नुहोस् त कतिपय
मैले त्यही दिन भनेको छु नि, सरकार नियुक्ति भएकै दिन प्रधानमन्त्री हट्ने आधार, प्रधानमन्त्री कसरी हट्छन् भनेर पढेँ, हट्ने आधार हेरेँ, हेर्ने बित्तिकै 100 आइहाल्यो, 100 आउने बित्तिकै गइहाल्यो नि, यो कामै छैन भनेर त्यही दिन बोल्यो नि। जुन दिन ओलीले हाच्छिउँ गर्छ त्यो दिन प्रचण्ड पर सर्छ, यही भनेर बोलेको मैले अहिले हो। पुसा नियुक्ति लिए 26 गते विश्वास मात्रै लिनुभन्दा अगाडि बोलेको छु। हावा कुरा गर्छ, 2 वर्ष सरकार टिक्छ, 2 वर्ष अविश्वास प्रस्ताव ल्याउनु पर्दैन, पाउँदैन भन्थे। अविश्वास प्रस्ताव कहिले पास हुने होइन, कहिले कामै लाग्दैन, होइन आउँदैन आउँदैन, काम पनि लाग्दैन, त्यो काम लाग्ने धारै होइन।
अविश्वासको प्रस्ताव त अहिलेसम्म आएकै छैन नि।
विपक्ष भनेको जहिले नि माइनोरिटी, पास गर्नलाई बहुमत चाहिन्छ। सरकार नफुटिकन बहुमत पुग्छ, सरकार फुटे पछाडि अविश्वास कोर्नै पर्दैन, त्यो दिनभित्र यहीँ आउँछ, त्यो किन चाहियो? सरकार नफुटेसम्म विपक्षलाई बहुमत हुन्छ। विपक्ष भनेको 137 भन्दा कम हो
तर कहिलेकाहीँ त पार्टीभित्रैबाट पनि हुन्छ नि, जस्तो
हुनलाई त सरकारको मेजोरिटी फुट्नु परेन त।
होइन 47को संविधान अनुसार 48मा त काङ्ग्रेसले बहुमत ल्याएको थियो नि त।
बुझेँ हो।
बहुमत ल्याउँदा ल्याउँदा पनि 5 वर्ष काङ्ग्रेसको सरकार टिकेन, 56मा पनि बहुमत ल्याएको काङ्ग्रेसको सरकार टिकेन, यस्तो दिन पनि त आउँछ नि।
अब सुन्नुहोस्, अब मैले भन्दैछु 56को त शेरबहादुरलाई दिए, शेरबहादुरले बुझाएको हो, पार्टी फुटाएकै हो त उसले पनि।
तर सुरुमा त कृष्णप्रसाद बने, कृष्णप्रसादलाई रुँदै गिरिजाप्रसाद बने, गिरिजाप्रसादलाई हटाएर शेरबहादुर बने, आखिरमा शेरबहादुरले विघटन गरेर ध्वस्तै पारे।
अब सुन्नुहोस् है, अनि होइन भने विघटन गर्दै, विघटन गरे पछाडि फुट्या हो काङ्ग्रेस होइन, विघटन नगरिकन फुट्या होइन, होइन।
होइन,
शेरबहादुरले विघटन गराए पछाडि शेरबहादुरलाई पार्टीले निकाले, उसले नयाँ पार्टी खोले होइन।
हो,
अब त्यो के छ भनेदेखि, अब तपाईँलाई मैले के भने भनेदेखि 4 जुन आवश्यकता छैन भने, किनभने जबसम्म सरकारकोमा भएका सदस्यको सङ्ख्या घट्दैन तबसम्म अविश्वासको प्रस्ताव पास हुँदैन।
हुँदैन।
भने पछाडि त्यो त माइनोरिटीमा नपरिकन पास हुने होइन। त्यो चाहिँ हामीलाई देखाइदिए 3 वर्षलाई लाग्ने गरी, यिनलाई चाहिने सांसद किन्न चाहिने, तैँले खाएको अब पुग्यो मेरो पालो आयो भन्नलाई हतार भए पछाडि चाहिने, त्यो बुँदा त 100मा हालिहाल्यो नि।
कुनै पनि बेला विश्वासको मत फिर्ता लिँदैपछि गयो।
भने यिनीहरूले जानी जानी थापाई पाई गरे नि यस्तो काम, यो संविधान यस्तो बनाउने।
कुन यिनीहरूलाई त थाहा छैन, यिनीहरू थाहा भए त हुन्छ भन्ने सदस्यले हुन्छ भन्नु, हुन्न भन्ने सदस्यले हुन्न, बाहिर निस्केर जानुहोस् भने अझ हुनुहोस् नै होइन।
एसई भन्न नसक्ने सांसद पनि त रहेछ नि त्यहाँ।
अनि कस्तो कुरो हो तपाईँले, मैले जहिले पनि त्यो सुभाष नेवाङले यो संविधान बनाए दिनको कुरो त्यही दिनबाट मैले उनको शब्दलाई फेर्ने गरेको छु। हुन्छ भन्ने शब्द माननीयले हुन्छ भन्नुहोस्, हुन्न भन्ने माननीयले हुन्न भन्नुहोस् भनेर भन्ने गरेको थियो होइन। त्यो शब्द मैले तिनेरी फेरेको, दोस्रो दिनै फेरेको। हुन्छ भन्ने माननीय सदस्यले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सदस्य जति बाहिर जानुहोस् भने, अर्थात् ती 10-12 जना कति थिए तराईवादीहरू सब लड्दै उता लिएर गएर यहाँ जम्मैले ताली पड्काएको। तराईवादीहरूलाई चित्त नबुझी होइन, नाकाबन्दी लाग्यो होइन।
हो हो।
अनि जसले हुन्न भन्ने हो हुन्न जति हल चढेर बानेश्वरको हल चढेर बाहिर निस्के, हुन्छ भन्ने जति यहाँ बसे र यसरी पास गरेर बनाएको संविधान यो। अनि त्यही भएर सुभाष नेवाङको त्यो भनेको थिएँ मैले। हेर्नुहोस् है, अब यो संविधानका धारा यसरी राखे यिनीहरूले,
अनि अहिले आफ्नो ढङ्गले, आफ्नो अनुकूल ढङ्गले व्याख्या गरेर जस्तो तपाईँले अघि सुरुमै भन्नुभयो, यो संविधान जसले जे भने पनि 52 सालदेखि 62 सालसम्म भएको हिंसात्मक युद्ध, जसलाई जनयुद्ध पनि भनिन्छ, कतिले धनयुद्ध पनि भन्छन्, त्यो युद्ध र 19 दिनको आन्दोलनको जगमा बनेको संविधान सभाको चुनाव, पहिलो संविधान सभाको चुनाव 2066 र दोस्रो संविधान सभाको चुनाव 2070, दुई पटकको संविधान सभाको चुनावले यो संविधान दियो।
व्याख्या गरे
काहीँ न काहीँ जनयुद्ध र 19 दिनको आन्दोलनको यसमा मुख्य भूमिका छ। यसको नेतृत्व पुष्पकमल दाहाल प्रचण्डले गरेकै हुन् 10 वर्ष।
हो।
अनि यो संविधान पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा बनेको हिंसात्मक युद्ध र 19 दिने जनआन्दोलनको जगमा बनेको छ। यो संविधान बनिसकेपछि यो संविधानको धाराले के व्याख्या गरेको छ भन्ने कुरा प्रचण्ड र प्रचण्डका पार्टीका मान्छेलाई थाहा छैन। यो संविधानले के व्याख्या गरेको छ, यो संविधानले बोलेको के हो भन्ने कुरा वकिलहरूको बिचमा फरक फरक ढङ्गले व्याख्या हुन्छ। कोही वकिलले भनेका छन् केपी ओली 76(2) अनुसार प्रधानमन्त्री बन्ने भने म मुद्दा हाल्छु भनेका छन्। कोही वकिलले 76(2) अनुसार केपी ओली प्रधानमन्त्री बन्नै सक्दैनन् भनेका छन्। कोही वकिलले 76(3) एक्टिभ हुन्छ, 2 सक्यो भनेका छन्। तिनै प्रचण्डले 76(2) अनुसार अब केपी ओली बन्न सक्दैनन्, शेरबहादुर देउवा बन्छन् भनिरहेछन्। यो संविधान कसको हो?
ओलीले अहिले पटक्कै भनेको छ फेरि ओलीले नि
यो संविधान कसको हो? यो संविधान कसले बनाएको हो? यसले के भन्छ भन्नुहोस् त?
यो संविधान यसको 150 रुपियाँ तिर्या हुनाले मेरो यति हो,
यो किताब पो तपाईँको हो त।
यति मात्रै हो। यो संविधानको जसले संविधान बनाएको उसले उद्देश्य के, संविधानको मर्म के, प्रयोजन के, उपयोगिता कहिले, यति कुरा थाहा छैन बनाएको छैन भने बनाएको मैले के भन्ने, बनाएको मैले भन्ने, बनाएको मैले भन्ने, बनाएको मैले भन्ने।
वकिललाई थाहा छैन, वकिललाई थाहा छैन, नेतालाई थाहा छैन, तपाईँ हामी जस्ता जनतालाई थाहा।
यो संविधानको जुन अर्थ लागेको छ 73(4) बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा 3 एक्टिभ हुन्छ भने पछाडि सबैलाई सम्झाउने उपाय त त्यही एउटै होला नि त, अर्को हुन्छ?
भनेपछि
यो 100को 2 अन्तर्गत फेल भए पनि 3मा जान्छ भनेर यहाँ लेखेको छ त, कि थप त्यहाँ
प्रचण्डले विश्वासको मत मागेको 100को 2 अन्तर्गत हो, त्यसकारण अहिले पनि 76(2) एक्टिभ हुन्छ।
2 अन्तर्गत 2 नै छ,
यदि प्रचण्डले 76(4) अनुसार विश्वासको मत हो, यो कुरा किन बुझ्दैनन् त?
4 अनुसार फेल भएको भए 3मा जान्थ्यो। यति बुझ्नु पर्दैन भने तपाईँ यति अझ राम्रोसँग बुझ्नु न।
ए
घरमा गाडी राख्ने, अर्को गाडी सडकमा ल्याउने, स्टार्ट गर्ने, गियर उहाँ घरमा हालिन्छ, गियर बढाउनु त जानेर स्टार्ट गरेर तिनीहरू हुन्छ होला नि। 100 स्टार्ट भए पछाडि 100मा हाल्ने हो, गाडी नम्बर 100को स्टार्ट गरे पछाडि 100का गियरहरू चलाउँदै जाने हो। 2 अनुसार लिने, 2 अनुसार पास नभए पछाडि धारा 100को 2, 100को 3 अन्तर्गत प्रधानमन्त्री रिक्त भएको घोषणा गरिनेछ, 3मा जान्छ, त्यहीँ जान्छ। 2 अनुसार विश्वासको मत नपाए पछाडि 100को 2 अन्तर्गत विश्वास, यहीँ लेखौँ है, अब यहीँ पढिदिउँ न एकैचोटि। 99 100को होइन, 100को 2 अनुसार होइन, 100को 2 अनुसार प्रतिनिधिले के प्रधानमन्त्रीले प्रतिनिधि सभा गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्नेछ। यो 3, यो फेल भयो भने कहाँ जान्छ थाहा छ? 100को चाहिँ 3 जान्छ, 100को 3 जान्छ।
के भन्छ सर?
100को 3ले के भन्छ हेर्नुहोस् है, उपधारा 1 र उपधारा 2 बमोजिम पेश भएको प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्यहरूको सङ्ख्याको बहुमतबाट पारित हुन नसकेमा प्रधानमन्त्री आफ्नो पदबाट मुक्त हुनेछ। हो, यो 3 जान्छ। 100को 2 पछि जाने 3 यो सोस्तानी भनेपछि गरेर भनेको छ। अझ कण्ठ गर।
हो, प्रचण्डले मागेका छन् 100को 2 अनुसार विश्वासको मत।
मत
प्रचण्ड यो अनुसार फेल भयो भने त 3मा गयो नि त।
3मा, 100को 3मा जान्छ, 100को 3मा पदमुक्त।
100को 3ले के भन्छ?
अब खाली हुन्छ। अब सरकार चाहियो। सरकार चाहिए पछाडि कहाँ जानु पर्यो? टोल नम्बर 76मा जानु पर्यो।
76 3मा जानु पर्यो भन्छन् क्या उनीहरू।
परेन, टोल नम्बर 76मा जाने, 76 नम्बर गली नम्बर 1 छिर्ने, अनि दुईटा बाटा आउँछ, त्यो दुईटा बाटा मध्ये दायाँपट्टि लाग्ने कि बायाँपट्टि लाग्ने, दायाँ बायाँ लाग्ने पाइएन भनेदेखि चाहिँ सिधैको घरमा छिर्नु भने प्रष्ट लेखेर भनेको छैन। यहाँ
भनेपछि केपी ओलीलाई 76 2 अनुसार प्रधानमन्त्री बन्न कसैले रोक्न सक्दैन।
कहाँ केही रोकिँदैन। हेर्नुहोस्,
प्रचण्ड नै किन यो कुराको व्याख्या गरिरहेछन् कि हिजो पनि प्रचण्डले संसद होइन, प्रचण्ड त एउटा पार्टीको जिम्मेवार मान्छे हो नि, अध्यक्ष हो नि, यो संविधान बनाएको त उनले श्रेय लिनुपर्छ
यो गफ मान्छेलाई मेरो संविधान झोलास भनेको छ,
हो। संविधान संशोधन गर्न पनि दिँदैन भनिरहेछन्, पश्चगामीहरू भनिरहेछन्।
मेरो संविधान झोलास भन्ने अर्थ बुझ्नु पर्दैन। थाहा नपाउनेले किन चलाउनु?
प्रचण्डले थाहा पाएर कुरा गरिरहेछन् कि थाहा नपाएर कुरा
गुमराहमा राख्या जनतालाई भड्काएको, जनताको मत विभाजन गराएर अनि त्यो अभिमतलाई लिने भनेर भने
अब 76 3 अनुसार भनेपछि उनलाई के फाइदा छ? आखिर प्रधानमन्त्रीको कुर्सी त गयो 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 गयो।
काहीँ न के केही न के ओलीको रिस भेरे त्यति हो।
अनि के को रिसले पोइको जिउमा पिसाब गर्ने भने जस्तो, सौताको रिसले पोइको शरीरमा पिसाब गर्ने भने जस्तो हुन्छ?
अब सुन्नु, हो त्यही हो, त्यति हो, गरे त्यति हो, ओलीको रिस मात्रै हो। अब सुन्नुहोस्, ओली प्रधानमन्त्री हुनबाट रोकिँदैनन्, म ग्यारेन्टी भन्छु। म यो के आधारमा भन्छु भने मलाई शेरबहादुरको नेचर थाहा छ होइन। शेरबहादुर सम्बन्धी म अलि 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 टाढा बसेर टेलिभिजनमा भने पनि देखाएको छु। र शेरबहादुरलाई चिन्ने जान्नेहरूले के भन्छन् भने कन्फिडेन्टका साथ भन्छन्, शेरबहादुरलाई चिन्ने जान्ने र सङ्गत गरेकाहरूले एकदम कन्फिडेन्टका साथ भन्छन्, जब शेरबहादुरले कमिसन पाउँछ त्यस पछाडि शेरबहादुर कन्भिन्स हुन्छ।
के हो शेरबहादुरको नेचर भन्नु? शेरबहादुरले धोका दिँदैन।
जब शेरबहादुर कन्भिन्स हुन्छ नि उसले कन्फर्म गर्छ। यो कुरा कन्फिडेन्टका साथ भन्छ त जब मैले
जब शेरबहादुर कमिसन पाउँछ,
कन्फर्म पाउँछ तब शेरबहादुरले कन्भिन्स हुन्छ। जब शेरबहादुर कन्भिन्स भयो उसले कन्फर्म गर्छ। यो कुरा कन्फिडेन्टका साथ भन्न सक्छन् जसले सङ्गत गरेका छन्,
कमिसन
जसले
पाएपछि शेरबहादुर कन्भिन्स हुन्छ।
कन्भिन्स हुन्छ। जब शेरबहादुरले कमिसन पाउँछ तब शेरबहादुर कन्भिन्स हुन्छ। जब शेरबहादुर कन्भिन्स हुन्छ उसले काम कन्फर्म गर्छ। यो कुरा कन्फिडेन्टका साथ भन्छन् उनीसँग सङ्गत गर्नेहरूले,
कन्भिन्स देउबा कन्फर्म,
कन्फर्म। हेर्नुहोस्, अब किनभने मैले भने यो कन्भिन्स र कमिसन किन शब्द जोडी भने यो जोडिया चाहिँ यो देशका कुनै पनि फाइल पल्टाउँदाखेरि उसका गएर नटोकिकन बन्दै हुँदैन यार। चाहे व्हाइट बडी होस्, चाहे गिरिबन्धु, चाहे टेरामक्स होस्,
चाहे टिकापुर होस् चाहे व्हाइट बडी होस्,
चाहे टिकापुर, चाहे व्हाइट बडी होस्, चाहे छाला जुत्ता, चाहे बाल मन्दिर आओस्, चाहे पजोरी,
जतासुकै देउबा, जतासुकै देउबा।
जहाँबाट गए पनि जब फाइलले शान्ति पाउँछ नि, तराजभित्र बस्ने मौका पाउँछ, जब त्यसमा शेरबहादुरको नाम आउँछ।
भनेपछि शेरबहादुर देउबा कमिसन पाएपछि कन्भिन्स, कन्भिन्स भएपछि कन्फर्म। अनि प्रचण्ड त ठ्याक्कै उल्टो रहेछ नि त। फेरि प्रचण्डले त सबैले धोका दिएर रहेछन्। फेरि अहिले धोका खानेहरू एक ठाउँमा आए,
उनलाई त मैले बजरङ्गबली भनेको छु, मैले त उनलाई बजरङ्गबली भनेको छु।
बजरङबली,
म धेरै बिगारेर भन्दिनँ। त्यो बजरङ्गबली ए छलाङ हानेको हाने हानेको हाने, कुनै रुखका हाँगा पड्का हुन्छन्, थाहा छ तपाईँलाई? हाँगा पटाक्कै पड्किन्छ एकैचोटि, बम पड्किन्छ गएर पड्केर झर्छ। कुनै सुकिया हाँगो धेरै टिक्दैन क्या, छलाङ हाल्ने झुकिन्छ। मैले त्यही भएर छलाङ हान्ने भने बजरङ्गबली होइन। अब मङ्की भन्दाखेरि अप्ठ्यारो पर्छ, बजरङ्गबली भने राम्रै हुन्छ। यो देशमा छलाङ मार्नेमा अद्वितीय प्रचण्ड, ए बाटो ढुकेर बदला लिने गुजा खेलेको मान्छेले पहिला झेल गरेको थियो भने थाहा पायो भने, आज थाहा पायो भने पनि त्यसलाई त्यो गुजातिर आएरै छोड्छ उसले।
ओली,
चट्टान घुमाइदियो भने गाली गरे रविले, अलिक बा ढुङ्गा हान्नु भनेको थियो नि त, हान्दियो ढुङ्गा रविलाई। बालकोटा जानु नि ओलीलाई ढुङ्गा हान्नु हान्दियो ढुङ्गो यत्रो टुटिलको उड्ने गरी रविलाई हानेन, कहाँ माथि लिएर गएर खसाल्थ्यो।
अर्को प्रचण्ड शेरबहादुर लुसुक्क सुत्या बुढालाई, बुढाबुढी सुत्या ठाउँबाट बाङ्गो औँलाले ककाडभित्रको मासु झिकेर जमिन लिएर गएर एउटै औँलाले पचाएर जित्या थियो। त्यहाँबाट किन झिक्या 3 महिना पाल्नलाई? 3 महिना पाल्नलाई शेरबहादुरको बुढा नीलकण्ठबाट निकालेर बालकोटको चौरा लगेर ब्ल्याङ्ग पचारेर पचारेर जिङ्गेर पचारेर ल प्रचण्डको हालत भोलिदेखि
के हुन्छ प्रचण्ड र रविको अब के हुन्छ? मुकुलले एकातिर तनाव दिइरहेछ,
रवि लामिछानेले फरक ढङ्गबाट अब प्रस्तुत गरेर सामूहिक रूपमा अहिले उदाउँदा मान्छेहरूलाई अगाडि बढायो भने रासोपा होइन, भविष्य भएका मान्छेहरू त्यहाँ छन्। भविष्य भएका भनेको भर्खर 38, 35, 40 वर्षका छन् नि, जसको भविष्य 30औँ वर्ष 40औँ वर्षको भविष्य भएका मान्छेहरू छन्। त्यो सुधारेर अगाडि आउँदाखेरि रासोपालाई यो पाराले भविष्य छैन, तर त्यहाँ भविष्य भएका मान्छेहरू छन्। भर्खरै अझै पनि केटो खोज्नलाई खोज्दै गरेका मान्छे पनि सभासद भएर बसेका छन् अहिले पनि। पोहोर एउटीले बिहे गरिन् होइन, विवाह पनि नभइसकेका कुमार कुमारीहरू नै त्यहाँ सदना छिरेका छन्। तिनीहरूको भविष्य छैन भन्नु हुँदैन, भविष्य नै उनीहरूकै हो होइन। यी बुढाहरू त कतिन्जेल बाँच्छु भनेर अझै छोडेका छैनन् भनेदेखि त्यो छ, त्यसले फरक ढङ्गबाट आउनुपर्छ।
आएन भने सक्यो,
सक्यो। प्रचण्डको चाहिँ अब नेपालको राजनीतिमा खाले भएर बस्ने दिन गए।
खाले भन्नाले
जुवा खेल्ने बेला कौडा हान्ने खाले हुन्छ नि त, हातले नि च्याखे थाप्ने बाँकी छ, च्याखे त 5 रुपियाँ पनि हाल्न पाइन्छ नि।
च्याखे थाप्ने, खाले गयो,
खाले गयो, दाउ हान्न पाउँदैन, दाउ हान्न पाउँदैन।
प्रचण्डको दाउ सकियो।
अब प्रचण्डको दाउ सकियो।
अब साँच्चीकै ओली र देउवाले भनेको बहु पार्टीमा जाने हो, के अरे दुई पार्टीमा जाने
दुई दलले होइन, उनीहरूको चाहना त हो, दुई दलले उनीहरूले तिनीहरूले यिनीहरूले दुई दलले लागू गऱ्यो भनेदेखि दुई दल मिले पछाडि एक दल बन्छ, त्यस पछाडि त्योभन्दा बेगरको अर्को बनिहाल्छ नि, त्यसै टेन्सन छैन हामीलाई।
भने ओली प्रधानमन्त्री पक्का। अबको 6 महिना अथवा बाँकी समय ओलीले देउवालाई छोड्लान्, देउवालाई छोड्छन् ओलीले
9 महिना यहाँ सुन्नुहोस्, अब अहिले पो फुर्सद छ, घरमा बसी छन्, तातो चिसो पानीले नुहाइछन्, अब जिम्मेवारी आउँछ, काम गर्नुपर्छ, नत्र पार्टी डुब्छ, फुर्सद हुँदैन, नुहाउन पाउँदैनन्, पसिना आउँछ, त्यसपछि गर्नुहुन्छ। रविलाई भएको त्यही हो, 125 दिन अगाडि यादै थियो। र अहिलेको यो रवि ओलीको तपाईँले म प्रश्न भनिदिन्छु मान्छेलाई, अहिले पनि सुरुमा हेर्ने मलाई ओलीको भक्त भने होलान्, ओलीलाई सरकारमा नल्याएदेखि भोलि एमाले बहुमत ल्याउँछ, त्यसकारण यी अहिले लिएर आएर गाल्नुपर्छ, गनाउनुपर्छ, नत्र त्योले बहुमत सहितको ओली यो देशको राजनीतिमा आयो भने त्योभन्दा तानासा हिटलरले भेट्दैन यार।
भनेपछि होइन, भनेपछि साइजमा ल्याउने भयो ओलीले है।
साइजमा ल्याउनु पर्दैन, त्यो साइजमा ल्याउन पनि उसलाई भोलि, आजलाई होइन भोलिलाई गिरिबन्धु ओलीलाई
तर आरजु देउवा जस्ता मान्छेहरूलाई मन्त्री परराष्ट्र मन्त्री बनाएर गएपछि उनको सरकार कस्तो होला
त्यही भए पछाडि एकचोटि पसिना आयो, काखी गनायो,
भनेपछि अब ओली साइजमा आउँछन्।
त्यो नल्याए त के हो, त्यो 2 वर्ष नबसे भए यसरी मुख छोड्न पाइन्थ्यो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् त नमस्कार, हस् त नमस्कार।
हस् हस्।